सर्वोच्च अदालतले केही दिन अघि जनयुद्ध शब्दको प्रयोग नगर्न आदेश दिएसँगै माओवादी केन्द्र आक्रोशित बनेको छ। जनयुद्ध शब्दलाई मान्यता दिनुपर्ने माग राख्दै आएको माओवादीलाई सर्वोच्चको यो निर्णयले धक्का लागेको हो। 2052 फागुन 1 गतेदेखि सुरु भएको जनयुद्ध 10 वर्षपछि शान्ति प्रक्रियामा आएर अवतरण भयो। खासमा भुइँ मान्छेको सत्ता स्थापना र सामाजिक विभेद अन्त्यका लागि जनयुद्ध भएको थियो। जनयुद्धमा 17,000 नेपाली जनताले ज्यान गुमाए। मुलुकमा गणतन्त्रको स्थापना पनि जनयुद्धकै बलमा भएको कुरा नकार्न सकिँदैन। 240 वर्षदेखि शासन गर्दै आएको राजसंस्था र सामन्तहरूको मथिङ्गल हल्लाउने काम भने जनयुद्धले नै गरेको हो। गरिब, दलित, जनजाति र सीमान्तकृत समुदायको पक्षमा जनयुद्धले नै क्रान्ति सृजना गरेको माओवादीले दावी गर्दै आएको छ। जनताका अधिकारका लागि गरिएको संघर्ष भएकाले जनयुद्ध शब्द ऐतिहासिक भएको माओवादी नेताहरूको दावी छ।
ती उत्पीडित क्षेत्रका समुदायहरू, युवाहरू आन्दोलनमा आए, युद्धमा आए, तिनीहरूलाई चाहिँ हामीले जनता भन्न मिल्दैन। त्यसो भन्नाले सबै उत्पीडनमा रहेका उत्पीडित समुदायहरू चाहिँ आएर अझै यो देशको राष्ट्रियतालाई संरक्षण गर्ने राष्ट्रवादी शक्तिहरू चाहिँ आएर यी देशको विकास र समृद्धि चाहने शक्तिहरू, सुशासन चाहने शक्तिहरू आएर चाहिँ गरिएको चाहिँ यो लडाइँ चाहिँ थियो। एकजना व्यक्तिको चाहनामा, एकजना व्यक्तिको इन्ट्रेस्टमा सीमित मान्छेहरू मात्रै ल्याएर सेना गठन गरेर लडिएको लडाइँ चाहिँ थिएन भने।
जनयुद्ध शब्दलाई लिएर संसदमा पनि बेला बेला जुहारी चल्दै आएको छ। कंग्रेस र एमाले जनयुद्धको आलोचना गरिरहँदा माओवादी त्यसको प्रतिकारमा उत्रँदै आएको हो। जनयुद्धका क्रममा केही ठाउँमा निर्दोष नागरिकमाथि पनि अन्याय भएका कारण जनयुद्धलाई हिंसाभन्दा माथिको संज्ञा दिन नसकिने उनीहरूको दावी छ। संसदमा बेला बेला जनयुद्ध बारेमा चल्ने नोकझोकले पनि यो विषयलाई झन पेचिलो बनाउँदै लगेको छ। तर जनयुद्ध शब्दबारे विश्लेषकहरूको मत भने फरक छ। प्रजातन्त्रको स्थापनापछि मुलुकमा राजनीतिक दलहरूले लोकतान्त्रिक अभ्यास गरिरहेका बेला कुनै राजनीतिक दलहरूले राज्य विरुद्ध गरेको विद्रोहलाई जनयुद्ध भन्न नमिल्ने उनीहरूको भनाइ छ।
त्यो भनेको एउटा सशस्त्र विद्रोह थियो, किनभने नेपालमा तपाईँको चाहिँ डेमोक्रेसी आइसकेको थियो, प्रजातन्त्र आइसकेको थियो र प्रजातन्त्र आइसकेपछिको उहाँको जुन सशस्त्र विद्रोह थियो त्यो राज्य प्रजातान्त्रिक राज्य व्यवस्था विरुद्धको चाहिँ विद्रोह थियो र त्यो विशुद्ध तपाईँको चाहिँ जनआन्दोलन चाहिँ थिएन, जनताले राज्यसँग गरिएको आन्दोलन थिएन, एउटा पार्टीले चाहिँ राज्यसँग गरेको विद्रोह मात्र थियो। त्यही भएको हुनाले चाहिँ यो जनयुद्ध शब्द चाहिँ प्रयोग नगर्ने कुरा सर्वोच्चले पनि भनेको होला जस्तो लाग्छ। र मेरो आफ्नो एनालाइसिसमा पनि के हो भने राजनीतिक पार्टीहरूले चाहिँ डेमोक्रेटिक एक्सर्साइज गरिरहेको बेलामा, राजनीतिक पार्टीहरूले डेमोक्रेटिक अभ्यास गरिरहेको बेलामा कुनै एउटा पार्टीले चाहिँ राज्यसँग चाहिँ विद्रोह गर्छ भने त्यसलाई जनविद्रोह भन्न चाहिँ मिल्दैन र त्यो चाहिँ एउटा सशस्त्र विद्रोह थियो।
जनयुद्ध शब्दलाई लिएर एकले अर्कोलाई आरोप लगाउनु भन्दा पनि यसका सबल र दुर्बल पक्षको विषयमा चर्चा हुन जरुरी छ। 10 वर्षसम्म चलेको जनयुद्धका केही ऐतिहासिक उपलब्धि भए पनि गम्भीर प्रकृतिका घटना पनि भएका छन्। त्यसकारण जनयुद्धलाई पूर्वाग्रह बिना निष्पक्ष ढंगले व्याख्या गर्नु नै सबैका लागि हितकारी हुनेछ।